सन्दर्भमा साँच्चीकै कुरा गर्ने हो भनेदेखि अब डब्लुडब्लुएफले लामो समयदेखि काम चाहिँ एकदम राम्रोसँग गरिराख्नु भएको छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण काम गरिराख्नु भएको छ। र तापनि नेपालमा कस्तो भइदियो भन्दाखेरि काम गर्ने क्रममा चाहिँ तपाईँहरूलाई भने होइन, फेरि ओभरअलमा मैले के भन्छु भन्दाखेरि अघि भर्खर मैले एउटा अनलाइन हेरेको थिएँ म यहाँ आउने बेला बाटोमा। अब आज वातावरण दिवस भएको हुनाले सबैले अब वातावरण सम्बन्धी बोलिराख्ने गरिराख्ने, हाम्रो पनि त्यहाँ स्कुलमा सानो प्रोग्राम छ। हिजो खेम्बोजीले, हाम्रो आचार्यजीले, सर्कीजीले मेसेज पठाउनु भयो, म आज तल इन्भल्भ हुनु भने साथीहरूले गर्नुहोस् नभन्नु, म 10:30 बजी जसो निस्केर जान्छु भनेर मैले अध्यक्षलाई भनेको थिएँ। अब हामीले काम चाहिँ गर्ने त्यसलाई पूर्णता र त्यो चाहिँ गरिसकिसकेपछि त्यसले चाहिँ पुरा भयो कि भएन भन्नेमा चाहिँ हामी एकदम कमजोर भयो। अघि अनलाइनमा के लेखेको थियो भने वातावरणको दिवसको दिन रुख चाहिँ रोपिने तर रुख चाहिँ नहेर्ने भनेपछि त रोपेर चाहिँ राख्यो अनि त्यो रुख कता गयो, रोप्ने मान्छे कता गयो, त्यस्तो भएर चाहिँ बसिराखेको छ। त्यसो हुँदाखेरि अब मेरो ख्यालमा चाहिँ मलाई सानो अनुभव के छ भने म लुम्बिनी हामीले मिलियन ट्रिजको कन्सेप्ट ल्याएर आएको थियो, त्यसको एउटा चाहिँ कन्सेप्ट ल्याउने म हुँ। डब्लुडब्लुएफसँग सहकार्य गरेर हामीले मिलियन ट्रिज चाहिँ त्यहाँ रोप्यौँ। त्यहाँ चाहिँ सबभन्दा राम्रो कसरी त्यो रुखहरू सबै बचाउन सक्यो भन्दाखेरि त्यहाँ चाहिँ त्यो गाई भैँसी सबै भित्र आउने चाहिँ हामीले रोक्नु सक्यौँ। त्यो रोकिसकिसकेपछि हामीले रोपेको रुखभन्दा जङ्गलमा आफै उम्रेको रुख चाहिँ धेरै भएर गयो। त्यसो हुँदाखेरि मेरो अनुभवले चाहिँ के भयो भने रुख चाहिँ खासै रोप्नु नपर्ने रहेछ, जङ्गललाई चाहिँ नास्नु नहुने रहेछ। त्यो मासिएन भनेदेखि चाहिँ आफै भएर आउनेछ। उदाहरणको लागि चाहिँ पहिला हामी सानो हुँदाखेरि स्कुलमा पढ्दाखेरि हामीले के सुनेका थियौँ भन्दाखेरि नेपालको धन हरियो वन भन्ने चाहिँ हामीले सुनेका थियौँ। तपाईँहरू सबैले पनि सुन्नुभयो होला सायद। त्यसको मतलब यो नेपालको हरियो रुख त कसैले रोपेको होइन नि त, त्यो जङ्गलमा आफै आफ आएको थियो। मानव बस्तीहरू कम थियो, मान्छेहरूको सङ्ख्या कम भएको हुनाले त्यो स्वयं संरक्षित थियो र त्यसरी विकास भएर गएको रहेछ। अब पछि हामीले के गर्यौँ त, भएको चाहिँ मास्दै लाने, अब 100वटा मासेर एक दुईवटा इन्भाइरोमेन्टमा रुख रोपिदिने भयो। अब त्यस्तो खालको भइसकेपछि चाहिँ अब सबैभन्दा हामीले के चाहिँ अब गर्नुपर्ने छ भने रुख त रोपौँ तर भएको चिजको संरक्षण कसरी गरौँ भन्नेमा चाहिँ जोड दिनुपर्ने रहेछ। अब यो 10 वर्ष योजनामा चाहिँ यी कुराहरू पनि राम्रोसँग पढ्नु सक्यौँ भने मैले अन्तमा सानो कुरा मात्रै के जोड्छु भन्दाखेरि अब पहिला पहिला हामीले सानोमा गुम्बामा बसेर पढ्दाखेरि अब चाहे त्यो कुन्साङला मिस्यालहरू परोस्, दगु थर्किङहरू परोस्, अब जुवा जत्रो पानीको मुसलधारा भन्यो नि, पानीको मुसलधाराहरू परेर आउँछ पछि भन्दाखेरि त्यति बेला छुई जिक्पा भनेको पानीबाट चाहिँ भय उत्पन्न भएर आउँछ भन्दै मैले यस्तो कसरी हुनसक्छ होला भन्दै फेरि मेई जिक्पा भन्ने अब आगोबाट चाहिँ यो संसार नाश भएर जान्छ, भयभीत हुन्छ भन्ने कसरी होला भन्दाखेरि अहिले चाहिँ म एकदम हो रहेछ भन्नेमा कन्फर्म भएको छु। त्यो किन भन्दाखेरि अहिले चाहिँ यो के अरे क्लाउड के भन्ने फाटिने रहेछ नि त एउटा, त्यो भएपछि त्यो छुइदिएको नै खुरुङ न्यासिङ नासिङको हुन्छ पाइपहरू खन्याएको जस्तो पर्ने रहेछ नि त। त्यसो हुँदाखेरि पोहोर हिमाचलमा त्यो घटनाहरू घटेको हुनाले चाहिँ त्यहाँको मान्छेले सोचै थिएन हाम्रो यहाँ चाहिँ हाम्रो घर पनि बाढी पहिरोले लान्छ, यहाँ पनि बाढी पहिरो आउँछ भने उनीहरूको सपनामा पनि सोचेको थिएन, तर सबै घटनाहरू घटेर गयो। अब अहिले त्यही सँगसँगै त्यस्तो त हुने नै रहेछ। त्यो भयो भने यो काठमाडौँहरू चाहिँ एक ठाउँमा मात्रै पर नराम्रोसँग ब्लक भइदियो भने यो काठमाडौँ डुब्नु चाहिँ केही बेर नलाग्ने रहेछ, यो एक दुई दिन हप्ताको कुराहरू रहेछ, किन सामान्य कुरा रहेछ यो डुबेर जानु चाहिँ। अब अर्को चाहिँ जस्तो नेपालमा यसपालि सबैभन्दा धेरै आगो लागेको घटनाहरू घट्यो। एक डेढ वर्ष अगाडि मात्रै हो क्यानाडामा आगो लागि भएर शक्तिशाली 6वटा राष्ट्रले चाहिँ त्यो निभाउनुलाई चाहिँ थुप्रै दिन लाग्यो त्यहाँ चाहिँ। अब संसारको सबैभन्दा शक्तिशाली राष्ट्रहरू भनौँ न, नेपालमा यसपालि के भयो, त्यो आकाशको पानी नपरिदिएको भए यति बेला नेपाल थुप्रै जङ्गलहरू चाहिँ सकिसक्थ्यो, तर सौभाग्यवश के भने पानी परिदियो। अनि भविष्यमा के हुने रहेछ भन्दाखेरि यो वातावरण यसरी तापक्रम बढेर गयो भने नेपालको पानीको सोर्स भनेको चाहिँ त 100% चाहिँ हिउँहरू रहेछ, हिमालय रहेछ। अब यो वातावरण यसरी चाहिँ तातेर गयो भने त्यो हिउँ त पिग्लेर सबै हिमाल चाहिँ कालो भएर जान्छ, अनि पानीको सोर्स त कम हुने रहेछ। अनि त्यसरी आगो लागि भयो र आकाशको पानी परेन भने कहाँबाट पानी ल्याएर मार्ने भने त्यो आफै अब मेजिक फेल रहेछ रे भयो। अब काठमाडौँमा हिजो अस्ति भर्खर 2-3 दिन अगाडि तपाईँहरूले न्युजहरू पढ्नुभयो होला। अब यो काठमाडौँको मुनि मुनि पानीहरू चाहिँ पानीको लेभल घटेर गएर अब यो हामीले बनाएको घरहरू त भाँसिने रहेछ नि त पछि त डमडम हामीले जत्रो घर बनाएर बसे पनि अहिले चाहिँ के छ भने मुनि तेन्ड्रेलाई त्यो तय हाँगसँगै छिरेर त छु यो दुःख सा दिन्छु चिकी चिक किन पानी एक अर्कोमा बसेर त्यो जमिनहरू चाहिँ एकदम ठिकसँगले बस्ने छ नि त। पहिला पोखराहरू भाँसेकोहरू त किन त्यो बालो जस्तो भएर पानी चाहिँ तल नभएको अनि भस भस जाने रहेछ नि त। अहिले पाहाडतिर पनि हामीले चाहिँ त्यो ड्राई फ्लड जस्तो खालको चाहिँ सुक्खा पहिरो के कसरी पर्ने छ भन्दा भित्र पानी सुकिसकिसकेपछि त्यो माटो चाहिँ आफै आफ समाउनु नसक्ने रहेछ, अनि भक भक निस्केर जाने सुक्खा पहिरो चाहिँ त्यसरी परेर जाने भएको छ। त्यसो हुँदा यो काठमाडौँको ठाउँहरू चाहिँ भाँसिनु सामान्य कुरा रहेछ भनेर मैले चाहिँ थाहा पाएँ। त्यसो हुँदाखेरि अब साँच्चीकै हामीले चाहिँ वातावरणलाई चाहिँ राम्रोसँग ध्यान दिएन भने चाहिँ अब यो काठ नाश हुनु एकछिन एकछिन लागेर जाने भएको छ। त्यसो हुँदा हामी सबैले चाहिँ अब यो नेपाल बौद्ध महासङ्घले जुन 10 वर्ष योजना ल्याउनु भएको छ डब्लुडब्लुएफसँग मिलेर खले भयो एकदम राम्रो रहेछ। तर यसलाई चाहिँ अब अरू चिज अब हामी अवश्य पनि अरू जस्तै घोषणामा मात्र सीमित रहँदैन भन्ने कुरामा त म एकदम विश्वस्त छु। अब हामीले मिलेर राम्रोसँग गर्नुहुन्छ होला, सबैले मिलेर गरौँ। मेरो तर्फबाट खासै म चाहिँ योगदान दिन सक्ने क्षमतामा छैन आजभोलि। केही केही अलिअलि गुम्बाको कामहरू पनि हेरिनु पर्ने। अब नाना प्रकारले फेरि आफूलाई पनि के लाग्न थाल्यो भन्दाखेरि अब पहिला अलिअलि अब बुढो त भएको होइन, तर योभन्दा पहिला अलिक ऊर्जाहरू थिए। बनारसतिर पढेर सकेर आउँदाखेरि अब 40 वर्षै तल हुँदाखेरि अलिअलि केही गरौँ भन्ने, तर अब नयाँ जेनेरेसन यङ साथीहरू धेरै रहनु भएको छ, उहाँहरूले गर्नुहुन्छ होला। अब म जस्तो सामान्य मान्छेबाट सरसल्लाह सुझाव चाहियो भने हो त हो, मैले बुझेको जानेको चाहिँ म अवश्य पनि दिउँला। तर यसको चाहिँ मलाई एकदम तपाईँहरूलाई शुभकामना छ, यो राम्रो कार्य चाहिँ राम्रोसँग सम्पन्न हुनु सबैको लागि हुन्छ भन्ने छ। र मेरो भनाइ यति राख्दै बिदा लिन्छु। सबैलाई टेस्टले।